Check check, hello check check. पछाडि सुन्नु भएको छ? यहाँ सबैलाई राष्ट्रिय जनमुक्ति पार्टी पम्बार मगराल।
जिल्ला र यो महानगर तहका साथीहरू र यहाँ आज हाम्रो यस भेटघाट कार्यक्रममा उपस्थित साथीहरू, म धेरै लामो कुरा राख्दिनँ। आज हाम्रो यो पहिलो भेट हो र केही कुरा पार्टीको म यहाँहरूलाई राखेर बिदा हुन चाहन्छु। म केशव सूर्यवंशी मगर हो, मेरो घर चाहिँ पाल्पा पर्छ। उन्नतिको लागि सङ्घीयता चाहिन्छ भन्ने पार्टी चाहिँ राष्ट्रिय जनमुक्ति पार्टी हो र यो 2047 सालमा जन्मेको पार्टी हो र शान्तिपूर्ण सङ्घर्षमा विश्वास गर्ने पार्टी भएको हुँदा यो पार्टी हिंसाबाट टाढा छ। त्यसले गर्दा यो समय लागेको छ। तर जति बेला राष्ट्रिय जनमुक्ति पार्टीले यो देशलाई विकास गर्न, यहाँ भएका विभिन्न जाति समुदायहरूको चाहिँ विकास गर्न, मुलुकलाई समृद्ध बनाउनको लागि सङ्घीयताको मुद्दा चाहिँ अगाडि सारेको थियो। जातीय जनसङ्ख्याको आधारमा सबैलाई समानुपातिक रूपमा चाहिँ कोटा निर्धारण गर्ने त्यो प्रस्ताव अगाडि सारेको थियो। यी सबै कुराहरू गर्दा नेपालमा सङ्घीयताको कुराहरू, विभिन्न यो जाति समुदायलाई अधिकार दिने कुराहरू भनेको चाहिँ त्यस्तो राजनीतिमा कसैले भन्दैन थियो, सबै बराबर छन् भन्थे, पुरुष र महिला दुईटा जाति मात्रै छन्, अरू जाति छैन भन्थे। नेपाल एउटा सानो देश हो, यहाँ सङ्घीयता चाहिँदैन भन्थे। तर समय क्रमले 2063 सालमा जब तपाईँको 62-63 को आन्दोलन भयो, अन्तरिम संविधान चाहिँ 2063 सालको माघ 1 गते चाहिँ जारी भयो। त्यहाँ चाहिँ यो मुलुकमा सङ्घीयता भन्ने लेखिएन अनि फेरि ठुलो आन्दोलन भयो र अनि त 63 सालमा त्यो अन्तरिम संविधान संशोधन गरेर मुलुकमा एउटा चाहिँ सङ्घीय व्यवस्था हुनेछ, सबै थोक केन्द्रीकृत अर्थात् काठमाडौँबाट सबै कुरा नियन्त्रण गर्ने त्यो सिस्टम अन्त हुनेछ। विभिन्न जाति, धर्म, भाषा, लिङ्ग, क्षेत्र, संस्कृतिका मान्छेहरूलाई भोगेको विभेदको अन्त हुनेछ, त्यस्तो खालको सङ्घीय गणतन्त्र लागू हुनेछ भनेर लेखियो है। त्यो 63 सालभन्दा अगाडि यहाँका धेरै पार्टीहरूले, लगभग सबैजसो पार्टीले जनमुक्ति बाहेक भनौँ, सङ्घीयता भन्ने बारेमा चाहिँ त्यो कसैले पनि वकालत गरेका थिएनन्, किनभने त्यो आवश्यक छैन भन्थे। तर हामीले संसारमा अब तपाईँलाई धेरै टाढा किन जाने, हामीले नेपालको कुरा गरेपछि स्विजरल्यान्ड भनेर जसले पनि भन्छ, स्विजरल्यान्डको कुरा घुम्न जाने कुरामा, उसले गरेको विकासको कुरामा, सुन्दरताको कुरामा स्विजरल्यान्डको, तर नेपालको तुलनामा स्विजरल्यान्डमा पनि केही हिमालहरू, केही पहाडहरू बेग्लै कुरा हो, तर नेपालको तुलनाको चाहिँ भूगोल, नेपालको तुलनाको प्रकृति त्यहाँ छैन, तर त्यो समृद्ध छ र शान्त छ। त्यहाँ चाहिँ 150 वर्षभन्दा बढी भइसक्यो हेर्नुहोस् सङ्घीयताको अभ्यास गरेको, सबैभन्दा लामो सङ्घीयताको अभ्यास गरेको स्विजरल्यान्ड छ। हाम्रो देशभन्दा 3 गुणाभन्दा पनि सानो छ, हाम्रो देशभन्दा झन्डै 3.5 गुणा सानो छ त्यो देश, तर त्यहाँ 26वटा प्रदेश छ, हेर्नुहोस् 26वटा प्रदेश छ, तर त्यो देश त गरिब भएन। तर हाम्रो यहाँ देशमा एउटा 7वटा प्रदेशलाई पनि यो चाहिँ बढी भयो भनिरहेको छ। यो सङ्घीयता नबुझ्नेले बोल्ने कुरा हो। त हामीले चाहिँ के भनिराखेका छौँ भने सङ्घीयताले चाहिँ देशलाई जोड्छ, देशलाई बलियो बनाउँछ, देशलाई धनी बनाउँछ र देशमा राष्ट्रिय एकताको भावना जगाउँछ। उदाहरण मैले भने कि त्यो सङ्घीयताको उदाहरण चाहिँ स्विजरल्यान्ड छ र त्यो 26वटा प्रदेश छ। यसको अर्थ के हो भने भोलि हामीले यो देशमा धेरै नै प्रदेशहरू अथवा जो थोरै थोरै जनसङ्ख्यामा छन् ती समाजका, ती समुदाय जातिहरूलाई इलाकाहरू, टेरिटोरीहरू छुट्याएर उनीहरूको विकासको लागि राजनीतिक, आर्थिक, सामाजिक अधिकारहरू ग्यारेन्टी गर्ने हो। त खैर म यहाँहरूलाई के भन्छु भने अहिले मूलभूत रूपमा होइन हामी एउटा म यहाँलाई आग्रह के गर्छु भने अहिले इन्टरनेटको जमाना छ, सजिलो छ, तर फेडरलिजमहरू संसारमा जहाँ जहाँ फेडरलिजममा गएका छन्। लगभग लगभग 100% त्यो मुलुकहरू के छ भन्दाखेरि प्रगतिमा छ, शान्त छ, एकाधलाई छोडेर है अधिकांश। र जहाँ जहाँ सङ्घीयताको सही प्र्याक्टिस भएको छ त्यो देशले चाहिँ त्यो एकताको भावना पनि छ, विकास पनि भएको छ, उन्नति पनि भएको छ, जीवनस्तर पनि राम्रो भएको छ। तर जहाँ त्यो चिज छैन त्यहाँ द्वन्द्वको कुरा छ, कन्फ्लिक्टको कुरा छ, सेपरेसनको कुरा छ, देश टुक्रिने कुरा आउँछ, अशान्त छ है। र त्यसले गर्दा हाम्रो दक्षिणतिरको देश सङ्घीयतामा छ, उत्तरतिरको चीनमा सङ्घीयता छैन, तर ऊ पनि सङ्घीयतामा जाने प्र्याक्टिस गर्दैछ। आज सबै कुरा विकास भइसकेको स्पेन जस्तो देश सङ्घीयतामा छैन, तर ऊ पनि अब त्यो देशमा एकताको लागि सबैलाई चाहिँ एक ठाउँमा राख्नको लागि सङ्घीयतामा जान ऊ तयार भएको छ। यस्ता धेरै देशहरू छन् जो अहिलेसम्म सङ्घीय छैनन् तर सङ्घीयतामा जान चाहन्छन्। म धेरै यो पार्टीसँग धेरै विषय गाँसिएका छन्, तर धेरै लामो चाहिँ कुरा चाहिँ नभनेर योसँग सम्बन्धित तपाईँहरू खास गरेर हाम्रा युथहरू यहाँ भएको नाताले म त्यो सन्देश दिन्छु है कि हाम्रो मनमा के आउनुपर्छ भन्दाखेरि फेडरलिजम भनेको अब यो मुलुकलाई चाहिँ रियुनियन गर्ने, रियुनाइटेड गर्ने एउटा पोलिटिकल चाहिँ फर्मुला हो भनेर हामीले बुझ्यौँ भने त्यो सङ्घीयताले हामीलाई फाइदै फाइदा गर्छ। त्यो मानेमा त्यो सोचेर हामीले यो देशमा सङ्घीयताको लागि हामी उद्घोष गरेका हौँ र हामीले हतियार नउठाए पनि, हामीले पुलिस चौकी नजलाए पनि, हामीले बस नजलाए पनि हामीले लामो सङ्घर्ष गरेका छौँ र यो सङ्घीयता आउनुमा राष्ट्रिय जनमुक्ति पार्टीको एउटा ठुलो हात छ भनेर हामी चाहिँ त्यसमा चाहिँ खुसी छौँ। तर अहिलेको जुन प्र्याक्टिस छ यो पर्याप्त छैन। यसलाई बुझ्नलाई तपाईँले कसरी बुझ्नुहोला भने पुतली चाहिँ हेर्दा साह्रै राम्रो हुन्छ, तर त्यो पुतली कहाँबाट आउँछ भन्दा पुतली हुनुभन्दा पहिला त्यो झुसिल किरा हुन्छ। त्यो झुसिल किरा हुनुभन्दा पहिला एउटा चाहिँ लार्भा हुन्छ। त लार्भाबाट झुसिल किरा हुन्छ। हामीलाई त्यो झुसिल किरा कसैलाई पनि मन पर्दैन, तर त्यो झुसिल किरालाई जब चाहिँ विकास विकसित हुन दिइन्छ अनि ऊ एउटा चाहिँ के हुन्छ, सुन्दर पुतली हुन्छ। यो ट्रान्सफर्मेसन भनेको यस्तो हुन्छ। अहिलेको पनि फेडरल, अहिले जुन प्र्याक्टिस छ फेडरलाइजेसनको, यो ट्रान्सफर्मेसनको चाहिँ स्टेजमा छ। अर्थात् झुसिल किरा जस्तो छ क्या, यो के आयो के आयो, खर्चिलो हो कि राम्रो हो कि नराम्रो मान्छेलाई परिराखेको छ। तर यसलाई हामीले अनेस्टली प्र्याक्टिस गर्दै गएपछि अनि बल्ल वास्तविक सङ्घीयतामा पुगिन्छ। राष्ट्रिय जनमुक्ति पार्टी त्यो भन्छ होइन। अर्थात् अहिले सङ्घीयताको प्र्याक्टिस भनेको पनि के हो भन्दा झुसिल किराको अवस्थामा आइपुगेको छ। तर अब यसलाई हामीले चाहिँ अझै डेभलप गरेर लग्यौँ भने बल्ल वास्तविक चाहिँ फेडरलाइजेसनमा जान्छ। र सबै यसको एउटा सूत्र छ, एकदम मनमा राख्नुहोस्। सङ्घीयता भनेको तपाईँले केही पनि बुझ्नु भएन भने के हो त भनेर बुझ्दा वान लाइनमा फेडरलाइजेसन भनेको power to the local people हो के, power to the local government होइन। तपाईँको ओडालाई, तपाईँको पालिकालाई बढीभन्दा बढी शक्ति दिनु, तपाईँको स्थानीय जनतालाई बढीभन्दा बढी अधिकार दिनु, त्यो चाहिँ के हो भन्दा फेडरलाइजेसनको मूल मन्त्र हो। यसले चाहिँ सबै जाति समुदायको पहिचानलाई, आइडेन्टिटीलाई पनि के गर्छ, सेक्योर गर्छ, हैन, सुरक्षा गर्ने ग्यारेन्टी गर्छ। त्यो मानेमा हामीले त्यो चिज सिक्नु पर्यो। र अब म यहाँहरूलाई चाहिँ अब के भन्न चाहिँ चाहन्छु भन्दाखेरि अब हाम्रो परिस्थिति चाहिँ के हो भन्दा हामी हरेक नेपालीले बुझ्नुपर्ने परिस्थिति के छ भने 2074 सालमा तपाईँ हामीमध्ये धेरैले भोट हाल्यौँ होइन। तपाईँहरू कोही कोही अलिकता कम एजकोले भेट्नु भएन कि नभए 74 सालमा भोट हाल्यो, जहाँ केपी ओलीले प्रधानमन्त्री भए। 2074 सालको भोट हाल्दा हाम्रो प्रत्येक व्यक्तिको चाहिँ टाउकोमा होइन एउटा पर हेड चाहिँ नेपाल गभर्मेन्टले गरेको ऋणको चाहिँ भारी कति थियो भन्दा जम्मा 27,000 थियो, 27,000 थियो। आज त्यसपछि 74 सालबाट आज 71 सालमा 81 सालमा आइपुग्दा अहिले हरेक नेपालीको टाउकोमा 80,000 चाहिँ तपाईँको त्यो 27,000बाट बढेर चाहिँ कति पुग्यो भन्दा 80,000 चाहिँ पुग्यो। त्यसको अर्थ चाहिँ के हो त भन्दा हाम्रो देश चाहिँ बढीभन्दा बढी ऋणमा डुबिराखेको छ। तर चाहिँ त्यसको चाहिँ आउटपुट के छ त? ठिक छ, ल ऋण त ल्यायो, तर आउटपुट के छ होइन? हामीले त्यसको रिजल्ट चाहिँ के पाएका छौँ भन्दाखेरि आज तपाईँले चाहिँ हेर्नुभयो भने त्यो चिजहरू एकदम भयावह छ है। टाढा किन जानु पर्यो? तपाईँ यहीँ एयरपोर्ट बनेको छ होइन, यो एयरपोर्टको नाम चाहिँ इन्टरनेसनल एयरपोर्ट हो होइन त? तर कतिवटा चाहिँ यहाँ इन्टरनेसनल फ्लाइट हुन्छ? हुँदैन। यो 2000 अस्ति 24 जनवरीमा पुरा 1 इयर कुहेर यति आयो, तर आजसम्म होइन त्यो स्पेसली चाहिँ रुटमा एकजना पनि इन्टरनेसनल चाहिँ फ्लाइट आएको छैन। योभन्दा पहिला होइन, तपाईँको योभन्दा 6 महिना अगाडि, यो एयरपोर्ट सुरु हुनुभन्दा 6 महिना अगाडि चाहिँ उहाँ तपाईँको भैरवामा सुरु भयो इन्टरनेसनल एयरपोर्ट।
गौतम बुद्ध।
अनि त्यो भैरवामा चाहिँ सुरु हुँदा सुरुमा त्यो के अरे कुवेतको चाहिँ जहाज आउँथ्यो, हप्तामा 3 चोटि आउँथ्यो। तर 6-7 महिनापछि त्यो पनि आउन बन्द भयो। अब म भन्छु यो दुईवटा एयरपोर्ट छ, हेर्नुहोस् है, दुईवटा एयरपोर्ट, एउटा चाहिँ 1.5 वर्ष हुन लाग्यो, अर्को 2 वर्ष भइसक्यो, त्यो जेठमा 2 वर्ष भयो त्यो भैरवाको चाहिँ कुनै इन्टरनेसनल फ्लाइट हुँदैन। तर त्यहाँ चाहिँ गभर्मेन्टले जुन लगानी गरेको छ नि, ऊ अघि 80,000 अहिले पर्न आयो भनेको हो, त्यस्तै ऋण गर्दा त्यसको चाहिँ तपाईँको रिटर्न छैन, त्यसको चाहिँ तपाईँको चाहिँ कुनै पनि प्रतिफल आउटपुट छैन होइन, रिजल्ट छैन भनेपछि अब मुलुक चाहिँ कता जान्छ? त्यो मैले तपाईँलाई दुईवटा चाहिँ मात्रै एउटा उदाहरण दिन खोजेको है कि यो दुईवटा मात्रै उदाहरण कि हाम्रो देशमा, हाम्रो देशको स्काई चाहिँ कसको कन्ट्रोलमा छ, वा यहाँ एयरपोर्ट बन्दै गर्दा कुन जहाज आउने कुन, तपाईँ एउटा सिम्पल घर बनाउँदै गर्दा नक्सा कोर्दा क्या सिम्पल कुरा छ, तपाईँ हामीले घर बनाउने भयो भने नक्सा कोर्दा यहाँ लाइब्रेरी हुन्छ, यहाँ टिभी रुम हुन्छ, यहाँ चाहिँ के अरे फलाना छोराको कोठा, फलाना दिदी बस्छन्, यो भाइले लिने वा त्यो दाइको हुन्छ, वा कोठा थोरै छ भने दाजुभाइ यहाँ, दुईजना दिदीबहिनी यहाँ, गेस्ट आउँदा यहाँ, त्यो त पहिल्यै क्लियर हुन्छ नि, एउटा घर बन्दा पनि हुँदैन, सिम्पल कुरा। तर यत्रो दुईवटा इन्टरनेसनल एयरपोर्ट बनाउँदा कुन देशको जहाज आउँछ, कुन अनुपातमा आउँछ, हामीले त्यसको के प्रतिफल पाउँछौँ, कुनै हिसाब है। र आज त्यसले के देखाउँछ त भन्दाखेरि हाम्रो स्काई, हामी चाहिँ अहिलेसम्म सी लक कन्ट्री त हौँ है, ल्यान्ड लक पनि हौँ होइन, सी नै नभएपछि त्यसै सी लक भइहाल्यो। ल्यान्डली पनि हामी लक कन्ट्री हौँ, ल्यान्ड लक कन्ट्री भनेर। अब हाम्रो एउटा के थियो, स्काई थियो नि त है, हाम्रो त आकाश त थियो नि, तर आकाश पनि अब हाम्रो रहेन। किन भन्दाखेरि हाम्रो आकाशमा चाहिँ कुनै पनि जहाज आउँदैन, त्यही भएर यस्ता एयरपोर्टहरू खाली बस्छ। त त्यसले गर्दा तपाईँले मैले यसलाई निष्कर्षमा के भन्न खोजेको भने भिजनलेस मानिसहरूले यो देश चाहिँ चलाइराखेका, रुल गरिराखेका छन् भन्ने बुझ्नलाई मैले तपाईँलाई यो इक्जाम्पल मात्रै दिएँ। डेभलपमेन्ट भनेको के हो भने कुनै पनि कन्स्ट्रक्सन हुनु डेभलपमेन्ट होइन के,
एकछिनपछि फोन गर्छु है,
त्यसले चाहिँ रिटर्न दियो भने त्यो डेभलपमेन्ट।
एकछिनपछि फोन गर्छु।
तपाईँले जस्तो ठुलो बाटो बनाउनु भयो होइन, त्यो बाटोमा चाहिँ गाडीहरू त्यसरी हिँड्छन् भने हो त्यो चाहिँ डेभलपमेन्ट हो। तर तपाईँले बाटो बनाउनु भयो तर त्यो बाटोमा गाडी हिँडेर गाई भैँसी चाहिँ हिँड्नुपर्ने स्थिति आयो भने त्यो डेभलपमेन्ट हुँदैन। ठुलो बिल्डिङ भयो, त्यो बिल्डिङ चल्यो, भाडामा जाने, त्यहाँ चाहिँ मान्छेको चाहिँ तपाईँको चाहिँ ट्रान्जेक्ट भइरहने भयो भने त्यो डेभलपमेन्ट भयो। तर ठुल्ठुलो बिल्डिङहरू बन्ने तर त्यसको चाहिँ कुनै पनि उपयोगिता भएन भने त्यो चाहिँ कन्स्ट्रक्सन मात्रै भयो, डेभलपमेन्ट भएन। त्यस्तै चाहिँ हाम्रो पनि दुईवटा एयरपोर्ट पनि कन्स्ट्रक्सन चाहिँ भए डेभलपमेन्ट भएन। अनि जुन कुरा चाहिँ कन्स्ट्रक्सन छ त्यसलाई हामीले डेभलपमेन्ट भनेर बुझिराखेका छौँ। यस्ता कुराहरू अब तपाईँ हामी सहरमा बस्ने, हात हातमा मोबाइल हुने, गुगल हुने ले बुझ्नुपर्ने परिस्थितिहरू छ। त्यसले गर्दा म यहाँहरूलाई के भन्छु भने यसको निष्कर्ष के हो त भन्दाखेरि यसको निष्कर्ष के हो त भन्दा नेपालमा भिजनरीहरूले चाहिँ रुल गरेका छैनन्। नेपालमा चाहिँ वास्तविक रूपमा भिजन भएका मान्छेहरू सत्तामा पुगेका छैनन् र करप्सनको कुरामा नेपाल चाहिँ अहिले वर्ल्डमा चाहिँ हैन करप्टेड कन्ट्रीको लिस्टमा छ। अर्थात् चाहिँ के त भन्दाखेरि एउटा चाहिँ स्वच्छ छवि भएका मानिसहरू सत्तामा छैनन्। त्यो भनेको चाहिँ हाम्रो लागि दुःखदायी कुरा हो त्यो भनेको चाहिँ। र त्यसले गर्दाखेरि म अब कुनै तपाईँहरूको जिज्ञासा केही रहेछ भने सुनौला। अहिले यो भेटघाटमा मैले धेरै लामो कुरा यहाँहरूलाई नगरिकन, हामीले अहिले सुन्नुभयो होला नि, एउटा एकदम चर्चित शब्द छ आइडेन्टिटी, पहिचान भन्ने। संसार यसमा चाहिँ तपाईँको आबद्ध छ। एकजना मान्छेको नाम म लिन्छु तपाईँको, खास गरेर युथ साथीहरू थाहा छ नि, चेल्सी क्लबको मालिक भएको भनेर धेरैले चिन्छन्, रोमन एब्रामोभिच भन्ने। त्यो मान्छे रसियाको राष्ट्रपति भ्लादिमिर पुटिनको एकदम मिल्ने साथी, रसियाको नागरिकता छ, तर त्यो मान्छे यहुदी कम्युनिटीको भएको हुँदा मेरो फर्स्ट नेसन चाहिँ इजरायल हो भनेर 2018मा इजरायलको नागरिकता लियो। त आखिरमा पैसा त पुगेकै थियो नि, पोलिटिकल पावर पनि के चाहिएको थियो होइन, पैसा अरबौं कमाएको थियो, नागरिकता रुसको थिँदै थियो। कस्तो नागरिक भन्दा राष्ट्रपतिकै साथी थियो, पैसा थियो, पोलिटिक्समा पावर थियो, सबै थियो। तर उसलाई चाहिँ के चाहियो त भन्दा आफ्नो फर्स्ट नेसन यहुदी भएको नाताले इजरायल चाहिँ हरेक यहुदीको चाहिँ देश हो, माटो हो भन्ने चाहिँ उनीहरूको चाहिँ भाष्य भएको हुँदा, त्यो चाहिँ उनीहरूको इथिक्स भएको हुँदाखेरि उसले चाहिँ फर्स्ट नागरिकता कहाँको लियो भन्दाखेरि इजरायलको लियो क्या। र अहिले इजरायलको सबभन्दा धनी मान्छे त्यो मान्छे हो, तर रुसियाको पनि त्यो नागरिकता छ, तर मेन नागरिकता उसको इजरायलको छ। रोमन एब्रामोभिच चेल्सीको मालिक हो है। त भनेपछि यसले के बताउँछ त भन्दा पैसा होस्, पावर होस्, जे होस्, त अन्तमा मान्छेलाई त्यो आइडेन्टिटी भन्नेले आफ्नो सोलले कति तान्दो रहेछ, आफ्नो चाहिँ तपाईँको चाहिँ माटोले कति तान्छ आफ्नो, किनभने त्यो भनेको उसको अस्तित्वसँग सम्बन्धित कुरा हो। त्यही भएर नेपालमा जुन चाहिँ आइडेन्टिटी पहिचान पहिचान भन्छ नि, यो विभिन्न जातिहरूलाई लडाउनको लागि भनिएको होइन, विभिन्न समाजमा बाँड्नको लागि भनिएको होइन। हरेकलाई नेपाली भएर गर्वका साथ बाँच्न पाउने त्यो सिस्टम ल्याउनको लागि भनिएको भनेर हामीले बुझ्नु पर्यो। त्यसले गर्दा आइडेन्टिटी पोलिटिक्सको अर्थ के हो, पहिचानको अर्थ के हो भन्दा यहाँका हरेक जाति, हरेक समुदाय, हरेक क्षेत्र, हरेक लिङ्गका मानिसहरूलाई आफ्नो पहिचानमा गर्व गरेर बाँच्न पाउने, त्यो अधिकार उपभोग गर्न पाउने त्यस्तो खालको पोलिटिकल सिस्टम हामीले चाहिँ त्यो खोजेको है। त्यो रूपमा हामीले चाहिँ क्रमशः हेर्नुहोस्, अब त्यो परिस्थिति चाहिँ यो देशमा आउँदैछ र हामी चाहिँ एउटा डेमोक्रेटिक चाहिँ मुलुकमा बसेको हुँदा हामीसँग चाहिँ त्यो एउटा पावर छ जो हरेक 5 वर्षमा हाम्रो हातमा आउँछ। स्थानीय सत्तामा कसलाई चाहिँ लाने त्यो हाम्रो हातमा हुन्छ, प्रदेशमा कसलाई पठाउने त्यो हाम्रो हातमा हुन्छ, केन्द्रमा कसलाई पठाउने हाम्रो हातमा हुन्छ। त्यो चिजमा अलिकता तपाईँ र मैले अलिकता चाहिँ रिथिङ्क गर्नुपर्छ भन्ने म चाहिँ यहाँहरूलाई चाहिँ आग्रह गर्न चाहन्छु। त्यो विषयमा हामीले अलिकता सामान्यतया चाहिँ के हो त भन्दाखेरि नेपालमा हामीले भन्छौँ नि, नो भन्नुको अर्थ चाहिँ नेक्स्ट अप्सन। हामीले चाहिँ के त भन्दाखेरि आजसम्म वैकल्पिक चाहिँ अप्सनलाई चोइस गर्ने, चुज गर्ने त्यो हाम्रो ट्रेन्ड भएन, आउने त्यो ट्रेन्ड हामीले बनाउनु पर्छ। त्यो बहुदल भनेको नै त्यही हो, प्रजातन्त्र लोकतन्त्र भनेको त्यो हो। यसले सकेन भने नेक्स्टलाई, यसले सकेन भने अर्को नेक्स्टलाई। यो चिजको माहौल बनाउनमा तपाईँ र हामीले ठुलो भूमिका खेल्न सक्छ। र म यहाँहरूलाई भन्छु, राष्ट्रिय जनमुक्ति पार्टीले आफ्नो पिसफुल पोलिटिकल चाहिँ मुभमेन्टको आज 32-33 वर्ष पुरा गरेको कारणले यो एउटा विश्वसनीय छ। यसको चाहिँ चुनाव चिन्है घर छ है। त्यसको अर्थ के भन्दा हामी यो देशमा हरेक नेपालीलाई घरबारविहीन हुनबाट मुक्त गर्न चाहन्छौँ। हरेक नेपालीको कम्तीमा एउटा चाहिँ सानो भए पनि घर होस् भन्ने हाम्रो चाहिँ एउटा चाहिँ आइडियोलोजी, त्यो चाहिँ मोटो भएको हुँदा हामीले चुनाव चिन्ह पनि घर राखेको छौँ है। त यस्तो परिस्थितिमा हामीसँग औद्योगिकरणका कुराहरू केही धेरै छन्। अब समयक्रममा चाहिँ अब तपाईँ हामीसँग बस्दै जाउँला, तर मैले यहाँलाई भन्न चाहन्छु कि देशमा चाहिँ 27,000, यो चाहिँ 74 टु 7 वर्षको बिचमा 27,000बाट 80,000को खापलोमा ऋण पुग्दा पनि चाहिँ कुनै पनि डेभलपमेन्ट नहुनु, कुनै पनि प्रोग्रेस नहुनु र चाहिँ मुलुकमा चाहिँ त्यस्तै निराशाको अवस्था हुनुको अर्थ के हो भने यो देशमा चाहिँ सत्ता चलाउनेले तपाईँको चाहिँ सक्षमतापूर्वक सत्ता चलाएका छैनन्, इमान्दारीपूर्वक चलाएका छैनन् र करप्सनलाई चाहिँ उनीहरूले चाहिँ के गरिराखेका छन्, प्रोटेक्ट गरिराखेका छन्, प्रमोट गरिराखेका छन् भन्ने कुरा चाहिँ पुष्टि भएको छ, होइन? त्यसले गर्दा यस्तो चिजहरूलाई तपाईँ र मैले मेरो लेभलबाट प्रतिरोध गर्नुपर्छ। त्यो अर्को पार्टीले मात्रै विरोध गर्नुपर्छ भन्ने होइन, हरेक हामी सचेत नागरिक छौँ। अहिले तपाईँले हेर्नुभयो भने युट्युबमा ध्रुव राठी भन्ने देख्नुहुन्छ। त्यो एउटा चाहिँ हेर्नु सामान्य एउटा शिक्षित भाइ हो, उसले चाहिँ अनलाइन चाहिँ ऊहरू बेच्थ्यो, प्रोग्राम बेच्थ्यो। त्यो भाइले चाहिँ पैसा राम्रै कमाइराखेको थियो, होइन? ध्रुव राठी भनेको त्यो इन्डियन चाहिँ त्यो ऊ हो, युट्युबर हो। तर हिजो चाहिँ यो अस्ति जब इन्डियामा एउटा नारा आएको थियो, अब की बार 400 पार भनेको, होइन? त्यो उसलाई 400 किन चाहियो भन्दा त्यो अहिलेको कन्स्टिट्युसन जुन छ इन्डियाको, त्यो चाहिँ उसले चाहिँ के गर्न चाहन्थ्यो भन्दाखेरि पुरै त्यसलाई रिराइट गर्न चाहन्थ्यो, होइन? त्यहाँको रिजर्भेसन सिस्टमहरू हटाउन चाहन्थ्यो, तपाईँको सोसियल जस्टिसका मुद्दाहरू हटाउन चाहन्थ्यो, मुलुकमा चाहिँ एउटा त्यसलाई हिन्दू राष्ट्र भारत बनाउन चाहन्थ्यो, डिक्टेटरसिप लाद्ने खालको त्यो चिजहरू ल्याउन चाहन्थ्यो, होइन? त्यसले गर्दा उसलाई संविधानमा त्यो चाहिँ छेडखानी गर्नलाई उसलाई बहुमत चाहियो धेरै, त्यो बहुमतको लागि उसलाई 400 भन्दा बढी चाहियो, 400को हाराहारीमा उसलाई चाहिने भन्दा अब की बार 400 पार। अब अहिले लडिएन भने, ल सुन्नुहोस्, अहिले लडिएन र यो चाहिँ उसले 400 ल्याएर मुलुकमा संविधान संशोधन गरेर मुलुक चाहिँ डिक्टेटरसिपमा गयो र सबै जाति समुदायले पाएको अधिकार पनि कोल्याप्स भयो भने अब तपाईँ हामीले त्यो बेलामा बोल्नुको कुनै अर्थ हुँदैन, किनभने उसँग संवैधानिक रूपमा पावर हुन्छ, राज्य हुन्छ, हामीलाई दमन गर्छ भनेपछि त्यो एउटा युवाले यस्तो मोर्चाबन्दी गर्यो, यस्तो मोर्चाबन्दी गर्यो, होइन? ऊ डेप्थमा गएर उसले रिसर्च गर्यो र उसले चाहिँ काउन्टर भिडियोहरू बनाउँदा बनाउँदा हेर्नुहोस् इन्डियाको सारा मिडियाहरू एकातिर, जसलाई चाहिँ गोदी मिडिया भन्छ, होइन? मोदीको काखमा बस्ने मिडिया भएको हुँदा उता उनीहरूले त्यो टाइटल बनाएको छन् गोदी मिडिया, होइन? कत्रा कत्रा टिभीहरू हेर्नुहोस्, मेन स्ट्रिमका टिभी, मेन स्ट्रिमका न्युज पेपरहरू, मेन स्ट्रिमको अनलाइनहरू एकातिर, त्यो एउटा चाहिँ युट्युबर भाइ एकातिर। आखिरमा चाहिँ के भयो हेर्नुहोस् त, उसले चाहिँ त्यो आफ्नो त्यो भिडेर देखायो क्या, होइन? त लडाइँको तरिकाहरू चेन्ज भयो। तपाईँ र म चाहिँ कुनै एउटा समूहले लड्नुपर्छ भन्ने पनि छैन। हाम्रो चेतना, हाम्रो चाहिँ त्यो तपाईँको आफ्नो नेसन बिल्डिङप्रतिको कन्ट्रिब्युसन र खराब चिजप्रति लड्ने हाम्रो सङ्कल्प भयो भने हाम्रो लागि ध्रुव राठी मोडेल एकदम छ। त्यसरी पनि लड्नुहोस् भन्छु। र पार्टीगत रूपमा म एउटा कार्यकारी भएको नाताले कुनै न कुनै एउटा दल रोज्नु पर्यो भने ठिक छ, हाम्रा कमजोरी छ भने पनि हामीलाई भन्नुहोस्, हाम्रा वेबसाइट छन् त्यहाँ गएर भन्न मिल्छ, हाम्रा इमेल छन् त्यहाँ गएर भन्न मिल्छ, हाम्रा ट्विटरहरू छन्, फेसबुकहरू छन्, होइन, अफिसियल, त्यहाँ गएर पनि भन्न मिल्छ, विभिन्न माध्यमबाट भन्न मिल्छ। हामीलाई सुझाव छ त्यो पनि भन्नुहोस्। र एउटा जुन पार्टी आज 32-33 वर्षदेखि पिसफुल्ली तर स्ट्रङली डेडिकेटली क्याटेड भएर चाहिँ जसरी चाहिँ लडिराखेको एउटा शक्ति छ, त्यसलाई एउटा साथ दिउँ। त्यसलाई चाहिँ यो एउटा चाहिँ अर्ग्यानिक पार्टी हो जो चाहिँ विदेशीको डोनेसन लिँदैन, जो चाहिँ तपाईँको के अरे शक्ति राष्ट्रहरूको कुनै पनि म्यानिपुलेसनमा पर्दैन, त्यो खालको एउटा चाहिँ तपाईँको के भन्दा नेसनलिस्ट पार्टी खोज्नुभयो भने त्यो चाहिँ यो राष्ट्रिय जनता हामीले देशको जनताहरूलाई त्यो बुझाउने प्रयास पनि गरिरहेको, एउटा न एउटा पार्टी सम्भवतः उभिनुपर्ने अवस्था पनि छ। पार्टी रोज्ने परिस्थितिमा राष्ट्रिय जनमुक्ति पार्टीलाई रोज्नुहोस्, साथ गएर लडौँ र हाम्रो अगाडि 84मै हामीले निर्णायक रूपमा त्यो च्यालेन्ज गर्न सक्छौँ। अहिले हेर्नु धेरै सिट जित्नु पर्ने, जस्तो 240 जितेको चाहिँ नरेन्द्र मोदीको भाजपालाई 12 सिट जितेको होइन त, एउटा चाहिँ तपाईँको चन्द्रबाबु नायडू के अरे अर्को पासवान होइन, नीतिश कुमारले उसले हल्लाइरहेको छ। सही मान्छेहरू चाहे तल चाहिँ गाउँमा होस्, राम्रो मान्छे वडा अध्यक्ष जित्नै पर्छ भन्ने छ, वडा सदस्य जित्यो भने पनि उसले अध्यक्षलाई कन्ट्रोल गर्न सक्छ क्या। राम्रो मान्छे सांसद जित्यो भने ऊ मुख्यमन्त्री नभए पनि यो प्रदेशमा अनि एकजना ननसेन्स मान्छे मुख्यमन्त्री भएको थियो, नाम त तपाईँ मिडियामा उसले के भन्यो थाहा छ, यो हाम्रो प्रदेश 4लाई डेभलप गर्नलाई पोखरालाई चाहिँ तपाईँको चाहिँ के त भन्दा प्रेस्टिट्युसन चाहिँ जोन बनाउने, सिटी बनाउने भयो। ल भन्नु, मुख्यमन्त्री भएको मान्छे त संसारभरिका मान्छेहरू, करोडौँ मान्छेहरू यहाँ चाहिँ मेडिटेसन गर्न आउँछन्, प्रकृतिसँग नजिक हुन आउँछन्, विपश्यना गर्न आउँछन्, ट्रेकिङको लागि आउँछन्, प्रकृतिसँग नजिक हुन आउँछन्। यस्तो भूगोल संसारमा कहीँ भेटिँदैन भन्छन् है। अस्ति भर्खर भन्नुभयो नि त्यो एउटा चाहिँ मोटर बाइकको चाहिँ यो मोटो ब्लगर भन्ने ब्राजिलियन एउटा महिला आएको थिइन्, उनले लेखेका छन् है, संसारमा धेरै देश घुमियो तर नेपाल जस्तो चाहिँ प्रकृतिले सुन्दर देश त बाबा आजसम्म मैले कहीँ देखेन भनेर उसले ब्लगमै लेख्यो। त्यो चिजको मार्केटिङ गर्नु छैन होइन। यहाँ चाहिँ तपाईँको चाहिँ के भन्दाखेरि प्रेस्टिट्युसनलाई ओपन गरौँ भन्ने जस्ता बेकुफहरू यहाँ चाहिँ मुख्यमन्त्री भइहाल्नुहोस् त। भनेपछि यस्ता चिजहरूसँग हामी लड्न सक्नुपर्छ। युथ आफैमा इन्डिभिजुअली पनि एउटा शक्ति हो। मैले फेरि पनि भने, भारत जस्तो 1.5 अरब जनसङ्ख्या भएकोमा एउटा ध्रुव राठीले बहुमत प्राप्त सरकार सत्ता भएको एउटा सिस्टमलाई हल्लाइदियो। होइन, तपाईँसँग दम छ, तपाईँको लजिकमा दम छ, अनेस्टी छ भने त्यो चिज हुन्छ। त्यसले गर्दा त्यसको लागि एउटा सङ्कल्प गर्नुहोस्। हामी त्यस्तो युवाहरू, त्यस्तो चाहिँ खालको चाहिँ कुनै पनि नेपाली नागरिकको हामी सम्मान गर्छौँ। अहिले पनि हेर्नुहोस्, महावीर पुन्जी हाम्रो पार्टीको होइन, तर उहाँले वीरगञ्ज कारखाना चाहिँ खोल्न तपाईँको भनेर जुन कथा बेच्दै हिँड्नुभयो, हाम्रा पार्टीका सदस्यहरूले हामी यो पार्टीको नभनिकन रात दिन झन्डा नबोकिकन उहाँको कार्यकर्ता भएर हिँड्नु, अहिले पनि हिँडिरहनु भएको।
ओए मोटो भाइ अहिले त्यो भएको
आखिरीमा त्यो वीरगञ्ज कारखानामा जनमुक्ति पार्टीले त्यो नोकरी पाउने होइन, महावीर पुन जनमुक्ति पार्टीको नेता होइन, तर पनि हामीले किन गर्छौँ त भन्दा नेसन बिल्डिङमा जो पनि अगाडि आउँछ, सही कुरामा जो पनि आउँछ, उसको लागि जनमुक्तिले साथ दिन्छ।
यो ग्राउन्ड ग्राउन्ड पछाडि
हाम्रा धेरै युवा युवती चाहिँ कार्यकर्ताहरूलाई हामीले धन्यवाद भन्ने आग्रह गर्न चाहन्छु।
त्यसलाई कुरै परेन, टोटल सुरु म बाटो बनाउनु पर्छ, त्यस्तै काम हो क्या अहिले पनि
होइन, छोटोमा यहाँहरूलाई एउटा यो पार्टी सत्ताभन्दा टाढा बसेर पनि आफूलाई चाहिँ तपाईँको अनेस्टली टिकाएको पार्टी हो।
है
सबै जाति समुदाय क्षेत्रका मान्छेको अधिकारको लागि 32 वर्ष अगाडिदेखि जति बेला कि त्यो जातिको कुरा उठाउनु, समाजको कुरा उठाउनु त्यो कसैले पनि राम्रो मान्दैन, त्यो बेलामा उठाएको पार्टी हो।
यो
सबैको पहिचानलाई सम्मान गर्नुपर्छ, राज्य त्यस्तो हुनुपर्छ भनेर चाहिँ लड्दै आएको पार्टी हो। र हामीले करप्सनलाई के भन्छौँ भने अरूले चाहिँ फाइनेन्सियल क्राइम भन्छन्, होइन?
कालो भयो कालो भयो
सुन्नुहोस् है, फाइनल कुरा यही हो। अरूले चाहिँ फाइनेन्सियल क्राइम भन्छन् भ्रष्टाचारलाई, हामीले चाहिँ क्राइम अगेन्स्ट नेसन भन्छौँ। करप्सन भनेको अरूको लागि अन्ली फाइनेन्सियल क्राइम, त्यो आर्थिक चाहिँ अपराध मात्रै हो। र राष्ट्रिय जनमुक्ति पार्टीको लागि भ्रष्टाचार भनेको चाहिँ क्राइम अगेन्स्ट the nation, अर्थात् देशद्रोहको चाहिँ त्यो एउटा अपराध हो।
हामीले त्यो किसिमले भ्रष्टाचार विरुद्ध लड्दै आए र सङ्घीयतालाई मैले भने हामीले खारेज गर्ने बारेमा कहिले सोच्नु हुँदैन। यसलाई अरू चाहिँ के भने अपग्रेड गर्ने हो है, अरू अपग्रेड गर्ने हो। तपाईँहरू सबैले रिसर्च गर्नुहोला, सङ्घीयतामा सफल भएका मुलुकहरूको चाहिँ बारेमा हेर्नुहोस्, अध्ययन गर्नुहोस्, धेरै कुरा हामीले सिक्न सकिन्छ। यो विषयमा चाहिँ हामी सधैँ पनि अगाडिको दिनमा पनि रहनेछौँ छलफलमा भन्दै पुनः यहाँ चाहिँ आजको यो छोटो यो कार्यक्रममा म चाहिँ यहाँ जसले साथ दिनुभयो साथीहरूलाई धन्यवाद, आयोजनाको लागि महानगर समितिलाई धन्यवाद, हाम्रा धेरै नेता साथीहरू आउनु भएको छ उहाँहरूलाई धन्यवाद। आजको यो भेटघाटकोमा आफ्नो मन्तव्य यतिमै टुङ्गाउन चाहन्छु। हस् त, नमस्कार।
कार्यकारी अध्यक्षज्यू, यहाँहरूले कार्यकारी अध्यक्षज्यूको भनाइ सुन्नुभयो। राष्ट्रिय जनमुक्ति पार्टी विगत स्थापनाकालदेखि 33 वर्षदेखि सङ्घीयताको विषयमा शान्तिपूर्ण रूपमा आन्दोलन गर्दै आएको छ, भ्रष्टाचारको विरुद्धमा अभियान चलाउँदै आएको छ। अब युवाहरूले अब साथ दिनुपर्छ र युवाहरूको हातमा छ अब यो देश परिवर्तन गर्नुका निम्ति भनेर युवाहरूलाई आह्वान गरेर उहाँ बिदा भइसक्नु भएको छ। अब यहाँहरूसँग केही जिज्ञासा छ भने हामीसँग कार्यकारी अध्यक्ष हुनुहुन्छ अनि राष्ट्रिय जनमुक्ति पार्टीका सङ्घीय महासभा सदस्य एवं तम्बान मगरात गण्डकी प्रदेशका सल्लाहकार डाक्टर टिभी पुन हुनुहुन्छ हामीसँग। यहाँले आफूलाई लागेको जिज्ञासा छोटो रूपमा राख्न सक्नुहुन्छ।